नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला फागुन 21 को निर्वाचन र निर्वाचनको माहौल देशभर नै छाइ। उम्मेद्वारहरू मत माग्नका लागि मतदातासँग पुगिसकेका छन्। एजेन्डा आफ्ना आफ्ना तरिकाका छन्। भलै दलहरूले बोकेका र दलहरूले लेखेका एजेन्डा र त्यसलाई ढालिएको घोषणापत्र, प्रतिज्ञापत्र अर्थात् प्रतिबद्धता पत्र जे भने पनि उम्मेद्वारहरू त्यो बोकेर अब मतदातासँग मत माग्दैछन्। चर्चा नयाँ, पुराना, अनुभवी र अब अनुभव गर्छौं भन्ने उम्मेद्वारको पनि छ। उम्मेद्वारको संख्या हेर्दा लाग्छ निकै धेरै पनि छन् र अधिकांश नयाँ अनुहार पनि छन्। यही व्यवस्था ठिक छ भन्नेहरू पनि प्रतिस्पर्धामा छन्। होइन, यो व्यवस्थाले अवस्था सुधार्न सकेन, जसकारण यो अवस्था नै व्यवस्था नै असफल भइसक्यो भन्नेहरू पनि यति बेला चुनावी मैदानमा छन्। हामी समग्र देशका विभिन्न क्षेत्रमा आफ्नो उम्मेदवारी दर्ता गराएका उम्मेद्वारसँग उनीहरूका एजेन्डा सोधिरहेका छौँ, उनीहरूका रणनीतिका बारेमा चर्चा गरिरहेका छौँ, त्यहाँको भूगोलको चर्चा गरिरहेका छौँ र उम्मेदवारी किन र केका लागि भन्ने प्रश्न पनि सोधिरहेका छौँ। यसै क्रममा आज हामी ललितपुरको निर्वाचन क्षेत्र नम्बर 1 तर्फ केन्द्रित हुन्छौँ, जहाँ यसअघि निर्वाचित भएका उम्मेद्वार उदय शमशेर राणा पुनः चुनावी मैदानमा होमिएका छन्। उनी बाहेक अन्य अनुहार सरस्वती केलाउँदा सबै नयाँ प्राय छन्, भलै दल पुरानो अथवा नयाँ पनि किन नहोस्। यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि ललितपुर 1मा आफ्नो उम्मेदवारी खडा गरेको छ। त्यहाँ उसले महिला उम्मेद्वारलाई अघि सारेको छ। विगतमा ललितपुर 1मा राप्रपाको जनाधार के थियो र अहिले उम्मेदवारी दर्ता गरेर चुनावी मैदानमा होमिँदै गर्दा त्यहाँको माहौल के छ, वस्तुस्थिति, त्यहाँको जनमत, भूगोल यावत प्रसङ्गमा आज हामी संवाद गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ राप्रपा ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेद्वार इन्जिनियर सजिना कार्की। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
व्यस्तता छ निकै, जनतामाझ पुग्नु भएको छ।
हजुर छ, पुगिरहेको छु।
मैले सामान्यतया राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेद्वार सजिना कार्की मात्रै भने, तर तपाईँले आफूले आफूलाई परिचय गराउनु पर्दै गर्दा कसरी गराउनुहुन्छ? तपाईँ को हो?
म एउटा छोरी हुँ सर्वप्रथम, एउटा आमा हुँ, भान्जा भान्जी हुँ, त्यसपछि एक महिला। त्यो सबै नातागोताले नै एउटा महिला भनेर परिचय गराउँदछ। त्यो हुँदाहुँदै म पेसाले चाहिँ सिभिल इन्जिनियर, त्यसै गरी म रक्तदान अभियन्ता हजारमा म त्यसको चाहिँ म आफै पहलकर्ता भनौँ न, सबसे पहिला चाहिँ मैले गरेँ, सुरुवात गरेँ र अहिलेसम्म म त्यो अभियानमा लागि पनि परिरहेको छु र बागमती प्रदेश सरकारबाट दोस्रो सबसे धेरै रक्तदान गर्ने अभियान भनेर पुरस्कृत पनि भएकी छु। त्यसैले म एक हिसाबले समाजसेवी पनि भन्न सक्छु आफूलाई। अर्को भनेको चाहिँ एउटा विकास प्रेमी राजावादी।
तपाईँ ललितपुर 1मै जन्मिनु भयो?
हजुर हो।
कुन ठाउँ?
लगनखेल।
लगनखेलमा जन्मिनु।
हजुर।
तपाईँलाई थाहा छ त्यहाँको महाङ्काल, बागमती, कन्जमसङ, ती भूगोल थाहा छ यहाँलाई?
हजुर थाहा छ। मेरो मामा घर चापागाउँ बोराटार हो, मेरो मम्मीको मामा घर गोदावरी हो। भनेपछि गोदावरी नगरपालिकामासँग चाहिँ म एकदमै नजिक छु। त्यसै गरी हाम्रो महाङ्काल गाउँपालिकामा चाहिँ म +2 पढ्दाखेरि जुन हाम्रो दक्षिण ललितपुरको बागमती, महाङ्काल, कुन्जमसँग साथीहरूसँग चाहिँ नजिक भएर उहाँहरूसँग विशेष गरी सामाजिक हुन्छ नि बिहे त्यस्तो कार्यक्रमहरूमा चाहिँ उहाँहरूसँग जाने आउने गर्दा म त्यहाँ चिरपरिचित नै छु।
भनेपछि सजिना कार्की एउटा समाजसेवी हो र समाजमा केही गर्नुपर्छ भनेर राजनीतिलाई पनि समाजसेवा ठानेर राजनीतिमा होमिएको पात्र हो।
हजुर हो कि
अब भनिदिनुहोस् त, तपाईँ समाजसेवा गर्छु भनेर राजनीतिमा आउँदै गर्दा तपाईँको आर्थिक स्रोत के हो? मैले हरेक उम्मेदवारलाई यो प्रश्न सोध्ने गरेको छु, यहाँलाई पनि यो प्रश्न।
हजुर। सर्वप्रथम म यो कुरासँग कस्तो हुन्छ भन्दाखेरि कोही मान्छे राजनीतिमा आउँदा उसको आर्थिक किन चाहिन्छ भन्छु के, किनकि राजनीतिमा आउँदाखेरि चाहिँ ऊ कि कमाउने हिसाबले आउँछ होइन, कि उसले then दिन्छु भनेर आउँछ, कि राजनीतिमा केही एउटा आफ्नो क्षेत्रमा केही विकास गर्छु भनेर आउँछ। त्यो आउँदाखेरि एउटा साधारण मान्छे किन राजनीतिमा आउन नसक्ने भन्ने मलाई लाग्छ। तपाईँले निर्वाचन क्षेत्रमा कति खर्च गर्न सक्नुहुन्छ, तपाईँलाई टिकट दिन्छु भन्ने जुन यो दलगत रूपमा टिकट बाँडिन्छ नि, त्यसको चाहिँ म घोर विरोधी हो एकदमै। किनकि तपाईँ राजनीतिमा आउने भनेपछि एउटा निष्ठा हुन्छ नि, तपाईँलाई पेड स्यालेरी हुन्छ, तपाईँले आफ्नो टाइम दिएको अनुसारको। यदि तपाईँ त्यो अनुसारले, जस्तै म सिभिल इन्जिनियर भएर मैले कुनै ठाउँमा काम गर्छु भने मैले त्यहाँ नक्सा कोरेर त मैले आफ्नो पारिश्रमिक पाउँछु नि। तपाईँ समाजमा सुधार्ने, नीति गर्ने, नीति निर्माणतिर लाग्ने हो कि त्यो क्षेत्रलाई आवाज बनेर विकासतिर मोड्ने हो कि, त्योभन्दा तपाईँको टाइम तपाईँले खर्चिनुहुन्छ, तपाईँलाई सरकारले पेमेन्ट दिन्छ भने तपाईँ एउटा नर्मल मान्छे हुन्छ नि जो, उहाँहरूलाई चाहिँ किन त्यसरी हेर्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा ठुलो प्रश्न। यो सम्पूर्ण
यहाँनिर मैले सोध्न खोजेँ यहाँलाई के भने, तपाईँ जब आर्थिक रूपमा सबल हुनुहुन्छ, तपाईँ परिवारका लागि भोक मेटाउनका लागि कुद्नु पर्दैन, तब समाजसेवामा आउनुभयो भने तपाईँ खुला रूपमा समाजसेवा गर्न सक्नुहुन्छ। यो मानेमा तपाईँ भोलि राजनीतिमा आबद्ध हुँदै गर्दा परिवार, व्यक्ति, आफन्त हेर्न पो लाग्नुहुन्छ कि भन्ने प्रश्न चाहिँ यहाँनिर उठायो मैले।
ए मैले बुझेँ, तपाईँलाई समाजसेवी केमा गर्नुहुन्छ भन्ने कुरा हो। जस्तै मैले जुन एउटा रक्तदान अभियान निकालेको छु नि, तपाईँलाई रक्तदान गराउनु तपाईँलाई धेरै पैसा लाग्दैन। मैले यो लगभग तपाईँको +2 पछि नै स्टार्ट गरेको हो र दर्ता पनि गरेको थिएँ हाम्रो संस्था। तपाईँलाई रक्तदान गराउनु मैले ट्युसन पढाउँथेँ, ट्युसन पढाएको पैसाले मलाई एक महिनालाई आफ्नो सोसियल वर्क गर्न पुग्थ्यो। भनेपछि तपाईँलाई इच्छा हुनुपर्छ कि यदि तपाईँलाई आर्थिक पनि चाहिन्छ भने तपाईँले राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई सहायता वरिपरिबाट आउँछन्, तपाईँसँग ठुलो धन हुनुपर्छ भन्ने छैन। तपाईँले यही कुरा निकाल्दाखेरि मलाई के याद आयो भने मेरो ड्याडीको पसल छ, त्यति बेलामा चाहिँ बच्चाहरूलाई चाहिँ त्यो बटुक भैरव त्यो थुर भन्छौँ हामी चाहिँ, स्तूपा नजिक त्यो हुन्छ नि, बाहिर बस्ने धेरै बच्चाहरू थिए, उनीहरूलाई चाहिँ एनजिओले 10 दिनलाई खाना खुवायो। भोलिपल्ट उनीहरू 11 दिन पनि आए, एनजिओले त 10 दिनको पेमेन्ट गरेको थियो।
मात्रै गर्यो।
अनि त्यसपछि मलाई के भने, ड्याडी खाना छ, थोरै थोरै भए पनि दिउँ न, जे छ त्यही भने। एक दिन त दिनुभयो, फेरि अर्को दिन आए, अनि छोरी यस्तो विधि तिमीलाई मन छ भने चाहिँ तिमी धनी परिवारमा जन्मिनु पर्थ्यो कि भन्ने उहाँले त्यो भन्नुभयो है। अनि त्यो भन्दाखेरि होइन कि ड्याडी, आफूसँग जे छ त्यही गर्दा पनि ठुलो कुरा हो नि, तपाईँले इनिसिएट सानो कुराबाट गर्दा ठुलोमा हुनैपर्छ भन्ने छैन भनेर मैले ड्याडीलाई त्यो भनेपछि उहाँले मलाई जहिले पनि कहिले रोक्नु भएन। त्यो रक्तदान गर्नको लागि जुन त्यो चिया चाहिन्छ, सानो सानो कुरा चाहिन्छ नि, म उहाँबाटै लिएर मैले त्यो सुरु गरेको हो।
भनेको तपाईँ राजनीतिमा आउँदै गर्दा तपाईँलाई परिवारतर्फको चिन्ता, कसरी जीविकोपार्जन गर्ने भन्ने चिन्ता चाहिँ छैन, तपाईँ त्यो सेक्टरमा चाहिँ अब्बल हुनुहुन्छ, यो मानेमा बुझौँ।
हजुर बुझौँ।
ल, अब उसो भए भन्नुहोस्, तपाईँ राप्रपालाई पनि पुरानो पार्टी भन्छन्, जसरी काङ्ग्रेस एमालेलाई पुराना राजनीतिक दल यिनीहरूले गर्न नसकेका भन्छन्, अझै राप्रपा हेर्ने हो भने त पञ्चायतकालकै व्यवस्थामा रहेर होइन, यी नेताहरू अझै पनि हुनुहुन्छ, ती नेताहरू जति बेला उहाँहरूले त्यो बेलाको भूमिका निर्वाह गर्नुभयो र आज पनि त्यो पार्टी छ, आफ्नो अस्तित्वमा छ र देशमा अहिलेको व्यवस्था होइन पुरानै व्यवस्था चाहिन्छ भनेर लागि परेको छ।
हजुर
तपाईँ जतिको यो उमेरको यो युवा राप्रपा रोज्नुको कारण चाहिँ के?
सर्वप्रथम त म के भन्छु भने कुनै पनि पार्टीको उमेर हुँदैन, त्यसको निष्ठा हेर्नुपर्छ भन्छु।
तर अहिलेको चलन चल्या छ के नयाँ पार्टी र पुराना पार्टी भन्ने चल्छ क्या।
र होइन तपाईँले हेर्नुहोस् न, पुरानो पार्टी, तपाईँ पुरानो पार्टीका जति धेरै भ्रष्टाचारको काण्डहरूमा मुछिएका छन्, राप्रपामा कोही हुनुहुन्छ, कुनै काण्डमा हुनुहुन्छ? जब लास्ट टाइम पनि सरकारमा जानुभयो, 1500 मेगावटको ऊर्जाको पिपिए गराइदिनु भयो without any commission or charges भनौँ, त्यसको यति दिल खोलेर इपानबाट खुल्ला रूपमा उहाँहरूले चर्चा र कुरा राखिदिनु भयो, त्यो सबैलाई थाहा नै छ। भनेपछि राप्रपा पुरानो भए पनि नयाँ सोच र निष्ठासँग अगाडि बढिरहेको छ। र म पनि अन्डर 40को केन्द्रीय सदस्यबाट आएकी हुँ राप्रपामा। के भन्नाले राप्रपामा चाहिँ म पहिल्यैदेखि नै आबद्ध हो, तर केन्द्रीय सदस्य अन्डर 40को नयाँ अब राप्रपालाई रिब्रान्डिङ गर्नुपर्छ, हामीले नवीन राप्रपाको मोडमा लानुपर्छ, पुरानो पार्टी भए पनि भन्ने सोचले युवाहरूलाई पार्टीमा स्थान दियो। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने चुनावमा हामी 32 जना अन्डर 40कै उम्मेदवारहरू छौँ हो।
उम्मेदवारहरू हुनुहुन्छ यहाँहरूको पार्टीबाट।
भनेपछि तपाईँहरूले हामीलाई पुरानो पार्टी भनेर हामी पनि पुरानै हुन्छौँ भन्ने चाहिँ त्यो भन्ने मात्र मान्यता हो, त्यसको निष्ठा र त्यसको कार्यहरू पनि फलो गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूले।
तपाईँ सँगसँगै जोडेको थिएँ मैले, राप्रपामा चाहिँ तपाईँ किन भन्ने प्रश्न पनि थियो।
ए हजुर, यो प्रश्न चाहिँ म लगनखेलमा जन्मेर एसएलसी पछिको जुन मेरो 3 महिनाको ग्याप हुन्छ नि हाम्रो रिजल्ट कुर्ने, त्यो टाइममा म लगनखेल युथ क्लबमा आबद्ध, म एक्टिभ नै थिएँ भनौँ न सानैदेखि नै। सो त्यही भएको भएर चाहिँ त्यहाँको दाइले नै यतिको मान्छे चाहिँ पार्टीमा पनि हिँड्नुपर्छ भनेर चाहिँ उहाँले मलाई एड गर्नुभयो। त्यसपछि हाम्रो 11, 12, +2 सुरु भयो। त्यसपछि नै म विद्यार्थी सङ्गठन आफ्नो ललितपुर जिल्लाको विद्यार्थी सङ्गठनको अध्यक्षबाटै मैले सुरु गरेँ र त्यो यात्रा सुरु भयो। तर त्यो यात्रा सुरु हुँदा नि मैले घरमा त सोध्नु पर्यो म यो पार्टीमा। अनि मैले कसलाई सोधेँ भने हाम्रो हजुरबा हुनुहुन्थ्यो, उहाँ सैनिक आर्मी रिटायर्ड, अनि उहाँलाई सोधेँ हजुरबा म यो पार्टीमा भन्नुभयो दाईहरूले कस्तो छ भन्नुभयो, माओवादीसँग लड्ने, माओवादीहरूको अगेन्स्ट भन्नुभयो। किन भन्दाखेरि चाहिँ मेरो 3टा मामा पनि आर्मी, 3जना मामा द्वन्द्वकालीन अवस्थामा हुनुहुन्थ्यो, एउटा मामाले 2टा गोली खाएर आउनुभएको। सो त्यो इमोसनल टाइम मलाई स्टिल याद छ। म स्कुल लेभलमा हुँदा एउटा फोन आउँदाखेरि त्यो सानो फोन हुन्थ्यो, फोन आउँदाखेरि आत्तिने हुन्थ्यो कि केही न्युज आयो त्यस्तो भनेर। जब मामाको आयो त्यसपछि मलाई माओवादी शब्ददेखि नै इरिटेट, हामी सबैजना फ्यामिलीलाई त्यो भएको र अगेन्स्टमा को छ भन्दाखेरि त्यो फिलिङबाट स्टार्ट गरेको है मैले त्यति बेला।
भनेको पारिवारिक पृष्ठभूमिले पनि यहाँलाई प्रभाव पार्यो।
राष्ट्र हो हो
यहाँलाई थाहा थियो आफू राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्दै गर्दा, त्यो सङ्गठन गर्दै गर्दा यो पार्टीले त हिन्दू राष्ट्र, राज संस्था एजेन्डा बोक्या छ भन्ने यहाँलाई थाहा थियो अथवा थाहा नहुँदै यहाँ राप्रपामा लाग्नुभयो?
हो। त्यसपछि म झन् होइन, सुरुमा जाँदाखेरि त राजावादी उहाँ हजुरबाले भनेपछि इन्ट्री गरेँ। त्यसपछि किनकि तपाईँको यात्रा सुरु हुँदै गएपछि त तपाईँहरू ठाउँ ठाउँमा पुग्नुहुन्छ, त्यसपछि तपाईँले एजेन्डाहरू थाहा पाउँदै आउनुहुन्छ। म हाम्रो हनुमान स्थानमा हुर्केको हुँ, त्यहाँ चाहिँ भजनहरू पनि गाउँछु। त्यसपछि हिन्दू राष्ट्र एजेन्डा झन् मन पर्यो। त्यसपछि प्रदेश खारिजी भनेको त हाम्रो पछि आएको एजेन्डा हो। मलाई फर्स्टमा मन परेको दुईवटा एजेन्डा भएर म पार्टीमा पर्मानेन्टली अट्याच भएँ।
भनेको एउटा हिन्दू राष्ट्रको कुरा, एउटा राज संस्थाको कुरा।
हजुर, राज संस्थाको कुरा।
अब राष्ट्रिय राजनीतिभन्दा पहिला तपाईँलाई अलि निर्वाचन केन्द्रित नै गराउँछु मैले।
हजुर,
तपाईँको यो विशेष अवस्था पनि छ, अहिले निर्वाचनको माहौल पनि छ। तपाईँ ललितपुर 1बाट उम्मेदवारी दर्ता गर्दै गर्दा यति बेला सबै क्षेत्रमा पुगिसक्नुभयो कि छैन? अझै
म सबै पालिकामा पुगिसकेँ, 4वटै पालिकामा।
पुगिसक्नुभयो।
आज एउटा इकाइमा पुगेको थिइनँ, त्यहाँ पनि पुगेर आएँ भर्खर।
जनतालाई के भनेर ढाँट्नु भएको छ नि?
मैले केही भनेर ढाँटेको छैन। मैले उहाँहरूलाई कुनै हुन्छ नि बाचा प्रमिस पनि गरेको छैन कि मैले यो गरिदिन्छु मलाई भोट दिनुहोस्। मैले उहाँहरूलाई आफ्नो एजेन्डा मात्र सुनाएँ, तपाईँहरूलाई ठिक लाग्छ र म यो पार्टीलाई रिप्रेजेन्ट गर्छु जसलाई चाहिँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने श्रद्धेय पार्टी अध्यक्षज्यूले भन्ने भनाइ र जुन तपाईँहरूले सुन्दै आउनुभएको छ।
खानु सरह हो भन्ने।
र हामी भ्रष्टाचारको नि विरोधी र हाम्रो एजेन्डाहरू पनि क्लियर छन्। कति पार्टीहरूको त एजेन्डा के हो थाहा छैन भनेपछि तपाईँहरूले त्यसमा विचार गर्नुहोस्, मेरो एजेन्डा ठिक लाग्छ भने भोट दिनुहोस् भन्दै म हिँडिरहेको छु।
यो भन्दै गर्दा मत पाउने सम्भावना रहन्छ र भने यहाँ त आश्वासन बाँड्नु पर्नेछ,
होइन, मैले त्यो क्षेत्रको लागि जुन
कल्पनामा डुबाइदिनु पर्नेछ आम मतदातालाई। ओहो, यसले त मेरो घरमा पानी ल्याइदिन्छ, धारा ल्याइदिन्छ, मेरो घरमा आउने बाटो पिच गरिदिन्छ, होइन, मलाई मेरो पूर्ण रूपमा शिक्षा निःशुल्क गरिदिइहाल्छ, भर्खरै तत्कालै गरिदिइहाल्छ। यी आश्वासन पो दिने हो त उम्मेदवारले।
होइन, मैले चाहिँ उहाँहरूलाई क्लियर आफ्नो एजेन्डा के भनेको छु भने तपाईँहरूको ठाउँमा चाहिँ विशेष गरी दक्षिण भेगमा भन्छु म, यो ठाउँमा कृषिलाई एकदम प्राथमिकता राख्नुपर्ने ठाउँ रहेको छ, जहाँ चाहिँ पर पालिका चाहिँ 20,000 लिटर दुध उत्पादन हुन्छ, तर उत्पादन भएको जाने ठाउँ छैन, सिधै केन्द्र काठमाडौँ बाहेक अरू अप्सन छैन, त्यहाँको पूर्व बजारीकरण छैन।
भनेको त्यहाँको बजारीकरण छैन।
अर्को भनेको तपाईँको पूर्वाधार सडक हुन्छ नि, जुन हाम्रो त्यहाँको जोग्राफिकल टेरेन हेर्ने हो भने त पुरै स्लोप छ, तपाईँको बाढी पहिरो आयो भने पानीले बाटो बिग्रेपछि तपाईँको बन्द हुन्छ, भनेपछि कम्तीमा त्यो ठाउँमा त्यहाँको 4वटा पालिकाको जम्मा गरेर 80,000 लिटर दुधलाई मात्र हामीले बाई प्रडक्ट भनौँ न, दुधका उप उत्पादनहरू बनाएर बजारीकरण गर्न सकेमा राम्रो हुन्छ। र यसको लागि म फाइल चुनाव हारे पनि जिते पनि म बोकेर हिँड्छु भनेर उहाँहरूलाई एउटा भनेको छु। अर्को भनेको चाहिँ त्यो पालिकाहरूलाई चाहिँ अर्ग्यानिक भिलेज बनाउने हो कि भनेर उहाँहरूलाई पनि त्यो भनिरहेको छु मैले यो, किनभने सिक्किममा यसको देखेको छु मैले, उहाँहरू अर्ग्यानिक भनेर स्टेट भनेर छ, कुनै पनि ठाउँमा गएर राम्रो कुराहरू लिनु धेरै राम्रो लाग्छ मलाई, त्यो हाम्रोसँग सुइटेबल छ छैन भनेर जाँच गरेर त्यो ठाउँलाई नै हामीले अर्ग्यानिक बनाउन सकेको खण्डमा नेपालको चाहिँ एउटा फर्स्ट हुन्छ उदाहरणको लागि। र त्यसले गर्दा हाम्रो त्यहाँ हुने चिया भयो, कफी भयो, क्यास फुडहरू छन् त्यहाँ भनौँ न, तरकारीहरू छन्, फलफुलहरू छन्, त्यसलाई पूर्ण बजार व्यवस्थापन गर्न एकदम सहज हुने भएको भएर मैले त्यो कुराहरूलाई पनि जोडेको छु। यो दुईवटा फाइल बोकेर म कुद्छु नै भनेको छु। र अर्को थर्ड भनेको चाहिँ उहाँहरूलाई के भने पर्यटन, त्यहाँ धार्मिक तपाईँले सुन्नुभएको होला मठ मन्दिरहरूको त्यहाँको नाम तपाईँ आफू पनि पुग्नु भएको होला, त्यसै गरी प्राकृतिक हाइकिङहरू गोदावरीहरू पुग्नु नै भएको छ, अझै उता कालेश्वर त्यत्तिकै राम्रो छ। अनि त्यो ठाउँमा चाहिँ जस्तै हाम्रो पूर्वाधारहरू पनि जोडिनुपर्छ भन्छु म। त्यही कृषिकै काम गर्नलाई नि सडक चाहियो, तर दिगो तपाईँले अनुसन्धान भएको देख्दिनँ कि म त्यो ठाउँमा मजाले बाटो खोलिदिनुहुन्छ, पिच छ, जानुहोस् पोहोर दसैँको टिकाको दिन बाढीले पहिरोले गएछ भनेपछि पिच छ तर गएको छ ठाउँ ठाउँमा, भनेपछि त्यसको पूर्वाधारहरूमा अनुसन्धान नगरिकन पहिले बाटो खोल्ने पिच गर्ने चलन छ, त्यस्तो त गर्नु भएन। म एउटा प्राविधिक भएको हिसाबले नि कम्तीमा त्यो ठाउँमा पहिला स्लोप प्रोटेक्सनहरू गरेर वालहरू लाउनुपर्छ कि तपाईँको बायो इन्जिनियरिङ गर्ने हो कि त्यसमा पहिला पैसा खर्च गर्ने हो नि, पहिला सिधै कालो पत्रमा त पैसा खर्च गरेर हुँदैन। त्यस्तै गरी हाम्रो त्यो क्षेत्र भनेको चाहिँ पूर्वाधारमै जाँदाखेरि चाहिँ ऊर्जा मेरो आफ्नो विषय पनि भयो, त्यो
यो विशेष गरी दक्षिणी बेल्टको कुरा भयो।
दक्षिण भेगकै कुरा हो, हजुरको दक्षिण भेगकै कुरा हो। र कृषि भनेको चाहिँ फेरि तपाईँको यता गोदावरीको हाम्रो बडीखेल चापागाउँमा नि राम्रो एमाउन्टमा दुध प्रडक्सन हुन्छ, फलफुलहरू पनि राम्रो एमाउन्टमा हुन्छन्, तपाईँ घुम्नुहोस् त्यहाँबाट एकदम मिठो तरकारीहरू पनि आउने गर्छन्। यो गोदावरीलाई पनि छुन्छ हजुरको, पर्यटक त छोइ नै हाल्यो। पूर्वाधार पनि तपाईँको गोदावरी नगरपालिकामा कस्तो सिचुएसन रहेछ भने तपाईँको बिहान 6:30 बजे क्लासको लागि गाडी चढ्नलाई 4 बजे बच्चा उठेर तयार भएर गाडी चढ्न आधा घन्टा तल एक्लै आउन सकिँदैन राति।
यही गोदावरी नगरपालिका भित्रको सब।
गोदावरी नगरपालिकाभित्रको मलाई जेन्जी पुस्ताहरूले बोलाउनु भयो लगनखेलमा, दिदी भेट्न सकिन्छ ओके भने। अनि त्यसपछि मलाई एकदम खुसी लाग्यो उहाँहरू आउनुभयो। हामीले खोजेको नेता खासमा उहाँहरू चाहिँ अलिकति विम्पमा घन्टीमय हुनुभएको रहेछ, तर उहाँहरूले क्यान्डिडेट चाहिँ अलि आवाज उठाउन नसक्ने हो कि अलिकति भनेर उहाँहरूले मलाई बोलाउनु भयो। अनि यो कुरा चाहिँ उहाँहरूले मलाई भेटेर डिफ्रेन्ट डिफ्रेन्ट वडाको हुनुहुन्छ तर गोदावरी नगरपालिकाकै उहाँहरूले मलाई भन्नुभयो। त्यसपछि तर दिदी हामी दुइटै भोट चाहिँ हलोलाई दिँदैनौँ, एउटा भोट चाहिँ दिन्छौँ, हाम्रो आवाज चाहिँ बनिदिनुहोस् है भन्नुभयो।
भनेको व्यक्तिको रोजाइमा तपाईँ पर्नुभयो।
व्यक्तिको रोजाइमा त्यो पनि जेनजी पुस्ताले त्यसरी बोलाउँदाखेरि म निकै खुसी भएको छु र उहाँहरूको आवाज अभियसली बन्यो।
के भनिरहेका छन् मतदाता, यो पनि भनिदिनुहोस् न।
मतदाताहरूले चाहिँ जुन तरिकाले हुन्छ नि नयाँमा पुस्तामा जुन नयाँ दलमा खोज्नु भएको थियो अनएक्सपेक्टेडली पुरानो दलमा पाउनुभयो भन्ने एउटा फर्स्टमा भन्नुभयो मलाई। अनि त्यसपछि तपाईँहरू जतिको मान्छे चाहिँ यही दलबाट कन्टिन्युली केशरबहादुर विष्टजी पछि चाहिँ आउनु पर्थ्यो भन्ने कुरा नि भनिरहनु भएको छ। र तपाईँहरूको इकाइ र तपाईँको आर्थिक पनि कस्तो छ, अरू दलहरूले त राम्रै खर्च गर्नुभएको छ, तपाईँ यो फलाम तपाईँले फलामको चिउरा चपाउन सक्नुहुन्छ, गाह्रो छ यहाँ भन्नुभयो।
तपाईँहरूले कतिको खर्च गर्न सक्नुहुन्छ?
मैले आफ्नो सकेको आफूसँग हिँड्नेलाई आफूले जे खायो त्यही खाने हो, आफूले हिँडेको गाडीहरू अरूलाई तिराउन मिलेन, म नर्मल तरिकामा हिँड्छु, यतिमा सक्नुहुन्छ भने हिँड्नुहोस् हामीसँग भनेर हामी साथीहरू बसिरहेछौँ।
भनेको मतदाताको मनसाय पनि यहाँले सकारात्मक पाउनु भएको छ तपाईँप्रति अथवा तपाईँको दलप्रति।
एक
अब 77,737 मतदाता छन् र तपाईँहरू करिबन 28 जना हुनुहुन्छ होला सम्भवतः।
हजुर हजुर हो, 28 जना छौँ हामी।
28 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ र यस अगाडि 79मा नेपाली काङ्ग्रेसको नेता अहिले पार्टीको सहमहामन्त्री समेत भइसक्नुभयो उदय शमशेर जबरा, जो तपाईहरूसँगै चुनावी मैदानमा उत्रिनु भएको छ। नेकपा एमाले चेतनाथ सञ्जेललाई अगाडि सारेको छ। कम्युनिस्ट पार्टीले सुनिल महर्जन र राष्ट्रिय स्वतन्त्र पार्टी, जो अलि बढी अहिले निर्वाचनको माहौलमा अलि चर्चामा छ त्यो पार्टी, त्यसले बुद्ध रत्न महर्जनलाई सारेको छ। लगायत दर्जनौं व्यक्तिहरू उम्मेद्वार हुनुहुन्छ। यी मैले नाम लिएका यस अगाडि पनि उक्त निर्वाचन क्षेत्रमा आफ्नो पकड राखेका आलो पालो गर्दै तिनीहरूको बीचमा तपाईँको प्रतिस्पर्धा सहज छ?
सहज चाहिँ छ म भन्दिनँ, तर जुन व्यक्ति अहिले जनताहरूले चाहिँ आफ्नो मत परिवर्तन गर्छु भनेर ठानिरहनु भएको छ र विशेष गरी अहिलेको यङ जेनेरेसनले चाहिँ अब यो ठाउँको लागि हामीले चुज गर्नुपर्छ, पार्टी दल होइन, हामीले व्यक्ति पनि हेर्नुपर्छ भन्ने जुन तरिकाले सोच राखेर भनिनँ मैले, जेनजीहरूले त मलाई आफै बोलाउनु भयो, त्यो देख्दाखेरि चाहिँ म निकै नै पोजिटिभ भएको छु र मत परिवर्तन गर्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास पनि लिएकी छु।
मत परिवर्तन गर्दै गर्दा तपाईँलाई किन मत परिवर्तन गर्ने, अन्य मत परिवर्तन गर्ने माध्यम पनि छन्, नयाँ पार्टीहरू पनि छन्, होइन?
हजुर हजुर,
तपाईँ राप्रपालाई चाहिँ मत परिवर्तन किन गर्ने त फेरि भन्ने यो प्रश्न पनि उठ्ला।
उठेको छ। तपाईँको नयाँ पार्टीसँग एजेन्डा के छ भनिदिन्छु कि म उहाँहरूलाई, कम्तीमा ल उहाँहरूले तपाईँले दिनुभयो, जित्नुभयो, जानुभयो, तर उहाँहरूको एजेन्डा के छ? कम्तीमा एजेन्डा क्लियर छ होइन?
सजिलो छ, पुराना दलहरूले के गरे, यत्रो समयसम्म राज्य सञ्चालन गरेका दलहरूले के गरे, अब हामी गर्छौँ।
तपाईँको
उहाँहरूको एजेन्डा सजिलो छ।
त्यति भनेर एजेन्डा त हुँदैन नि। कम्तीमा हामी जस्तो क्लियर एजेन्डा हुनु पर्यो। हामीलाई राज संस्था चाहिन्छ, हामी प्रदेश खारेजीको मुद्दा बोकेका छौँ, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ। कम्तीमा यतिको दुई तिनवटा एजेन्डा त उहाँहरूसँग क्लियर हुनुपर्छ नि। कुनै पनि डेस्टिनीमा तपाईँ जानुहुन्छ भने त्यहाँ के बोकेर जाने थाहा नभएसम्म कुदेर मात्र त हुँदैन। जब मैले जसले चाहिँ हुन्छ नि भनिरहनु भएको थियो हामी नयाँलाई हेर्छौँ, कम्तीमा एजेन्डा पनि हेर्नुहोस् र नयाँमा को व्यक्ति तपाईँको आवाज बन्दै हुनुहुन्छ त्यो पनि हेर्नुहोस् भन्दा उहाँहरू एकचोटि झस्किनु भएको मैले भेटेको छु।
अब 79 सालको पनि थोरै चर्चा गरौँ। समानुपातिक र प्रत्यक्षतर्फ हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको मत निकै कमजोर छ, यहाँले स्वीकार्नुहोस् अथवा नस्वीकार्नुहोस्।
हजुर
23,000 मत अन्तरले तत्कालीन माओवादी र काङ्ग्रेसको एकीकृत समाजवादीको गठबन्धन भएर उदय शमशेर जबराले त्यहाँबाट निर्वाचन जित्नु भएको थियो र उहाँको निकटतम प्रतिस्पर्धी नेकपा एमालेको 19,000 भन्दा बढी मत आएको थियो। राप्रपाको 1,641 मत आएको थियो। त्यो समानुपातिकमा हेर्ने हो भने भलै केही बढेको छ, 3,247 मत छ।
हजुर
कहाँ 10,000 20,000 को कुराकानी, कहाँ 1000 1,500 1,200 2,000 को बिचको कुराकानी, यत्रो धेरै डिफ्रेन्ट चिर्न सक्ने अवस्था छ भने।
हजुर हजुर। तपाईँको 74मा हेर्नु हो भने त हाम्रो सङ्घमा उम्मेदवारै हुनुहुन्थेन। तपाईँ 0बाट 1641 पुग्नु भनेको त पोजिटिभ हो नि, इन्क्लाइन्ड भएको छ माथि अपवार्ड। अब 1600बाट माथि एउटा जेरो थप्न त गाह्रो छैन। म त्यही भन्छु, किनकि हामीसँग जब हामी जेरोमा थियौँ 1600 पुग्नु 41 भनेको नि त्यो धेरै ठुलो कुरा हो। अब 1600बाट नि हामी कति जम्प गर्ने भन्ने कुरा चाहिँ यो पालिको निर्वाचनले देखाउँछ।
मैले सरसर्ती हेरेँ कि मिठुराम शर्मादेखि लिएर उदय शमशेरसम्म आउँदै गर्दा त्यो राजनीतिक पृष्ठभूमि हेर्दै गर्दा कहिले एमाले, कहिले नेपाली कम्युनिस्ट पार्टी, त्यतिको माओवादी, अहिलेको नेपाली काङ्ग्रेस आलो पालो जितिरहेको ठाउँ।
हजुर,
राप्रपाको न विगत त्यहाँ राम्रो पकड थियो न अहिले छ भन्छन् क्या।
होइन होइन, तपाईँ यसमा एकदम मिस्टेक हुनुहुन्छ। तपाईँ गाउँतिर जानुहोस् होइन, त्यहाँ धारा खोल्नुहोस् होइन, पानी कुन चाहिँ पालामा बनेको थियो भनेर सोध्नुहोस्। केशरबहादुर विष्टज्यू जो राजावादी हुनुहुन्थ्यो, उहाँले जोड्नु भएका खानेपानीबाटै धारो आइरहेका छन्, विद्यालयहरूमा स्टुडेन्टहरू त्यहीँ पढ्न गएका छन्।
हो, म सम्झाउन खोजेको यही विषय थियो।
उहाँहरू जब कि नदेखि हो त्यो तपाईँको हाम्रो कहाँनिर भने जुन यो 47 यता नदेखिने कहाँ नयाँ पुस्ताले तर पुरानो पुस्ताले चाहिँ सबैलाई थाहा छ, तर नयाँ पुस्तामा चाहिँ हामी राप्रपा कहाँ टुट्यौँ भने बिचमा जुन हाम्रो त्यो ग्याप हो नि, त्यसले गर्दाखेरि चाहिँ योबाट यो भएको थियो है।
तर देखिएन के 47 यता यो नयाँ पुस्ता भइसक्यो।
अहिलेसम्म त्यहाँ जुन पानी धारो भनौँ विद्यालय छ, त्यहाँबाट सेकेन्ड स्टेप फड्को चाहिँ कसैले मार्न सकेको छैन। तपाईँ त्यहाँ सुन्नुहुन्छ होला, अहिले तपाईँहरू खोज्न सक्नुहुन्छ, उदय शमशेरजी हाम्रो चेतनाथजी, उहाँहरू बजेट र हामीले यो ल्यायौँ त्यो ल्यायौँ भन्नुहुन्छ, कान्ति लोकपथ यति स्तर, तर ओपनिङ ट्र्याक गर्ने कुन पालामा थियो कि? त्यो त महेन्द्र श्री 5 सरकार महेन्द्र राजाको पालामा भएको हो नि, नामै कान्ति लोकपथ छ।
महेन्द्रकै पालामा।
त्यो कुरा मान्छेले जेनजी पुस्तासम्म नपुगेको भेट्छु म चाहिँ। अर्को भनेको चाहिँ उहाँहरूले जुन नीति निर्माणमा गएर त्यो ठाउँलाई कम्तीमा काठमाडौँको सेन्टरबाट जाने हो भने तपाईँ 40 to 50 kilometre पर छ, तर तपाईँलाई एक दिन जानलाई 5 घन्टा 6 घन्टा लाग्छ।
ठ्याक्कै अब हामी आयौँ केशरबहादुर विष्ट, उहाँले गरेको त्यो काम आजको पुस्ताले देखेन।
हजुर हजुर हजुर
कान्ति लोकपथ त्यो बेलामा जसरी परिकल्पना गरियो थियो काठमाडौँलाई तराईसँग जोड्नको लागि, सबभन्दा नजिक जोड्नको लागि त्यो कल्पना गरिएको थियो र त्यति बेला नै त्यो सडक सञ्जाल सुरुवात गरियो।
हजुर
आज त्यसको अवस्था के छ, त्यहाँ केशरबहादुर विष्टलाई किन सम्झिने भन्ने पुस्ता छन् क्या, उनीहरूलाई बिर्सिसके केशरबहादुर विष्ट को हो भन्ने कुराहरू नयाँ पुस्ताले बिर्सिसके।
हजुर।
पुरानो भलै पुरानाहरूको पनि नयाँहरूले अब छाडिदिउँ ती पुरानो कुराहरू, अब नयाँ जानुपर्छ, परिवर्तन जानुपर्छ भन्नेहरू पनि प्रशस्तै छन्। ती पुराना प्रसङ्गहरू यहाँहरूले स्मरण गराउन सक्नु भएको छ?
म चाहिँ अहिले टोल टोलमा जाँदा मलाई स्मरण गराइदिनु भएको कारण म एकदमै खुसी छु। उहाँहरूले बिर्सिनु भएको रहन्छ, तर यङ्गर जेनेरेसनलाई चाहिँ त्यो कुरा थाहा छैन र यो कुरा थाहा नहुनुको कारण चाहिँ उहाँको निरन्तरता चाहिँ अलिकति पोलिटिकल्ली राजावादीकोमा नभएको कारणले गर्दा भन्ने कुराहरू मैले थाहा पाएँ। तर उहाँहरूसँग पुर्याउनलाई चाहिँ हजुर
हो, त्यसको लागि राप्रपाभित्रका पुराना नेताहरूको साथ छ कि छैन भन्न पनि त्यो पनि प्रसङ्ग जोड्न खोजेँ मैले।
उहाँको छोरा विराज बहादुर विष्टजीसँग पूर्ण समर्थन छ।
भनेको एजेन्डा र तत्कालीन कामहरू यहाँहरूले फेरिस्त मजाले प्रस्तुत गर्नु भएको छ।
हजुर, उहाँसँग अस्ति भेट पनि भएर आएको। उहाँहरूको राष्ट्रिय शक्ति नेपाल छ, जुन संवैधानिक राज संस्थाकै विषयमा हाम्रो एजेन्डा जुन छ त्यो सेम नै छ।
एजेन्डा करिब करिब मिल्छ।
हजुर, लगभग, किनकि राजनीतिक दलको रूपमा त राप्रपा एक्लै छ। जस्तै अभियान भयो नि, उहाँहरूको अभियान भएका एकसाथ हामी छौँ।
अभियानमा एकसाथ हुनुहुन्छ उहाँहरू, यो मानेमा पनि उहाँहरूको साथ तपाईँहरूलाई छ।
छ छ।
अब तपाईँको पार्टी,
हजुर,
यो अहिलेको व्यवस्था, यो पनि भरम चिर्न गाह्रो छ होला नि यहाँहरूलाई, कति गाह्रो छ?
अहिलेको व्यवस्थाको लागि त हामीले अवस्थाको लागि त व्यवस्था नै बदल्नुपर्छ भनेर सडकदेखि सदनसँग त हामी हिँडिरहेका थियौँ नि। किनकि तपाईँहरूले पल्टाउने हो भने चाहिँ हामी जति सडकमा चाहिँ अरू कोही राजनीतिक दल उत्रेका छैनन्, तर प्रयास त जारी गऱ्यौँ नि हामीले टेक्न त खोजेका हौँ नि, होइन?
तर पटक पटक असफल हो क्या।
त्यो त जेनजीहरूले पनि खासमा टेक्न खोज्नु भएको थियो, तर उहाँहरूले चाहिँ जुन तरिकाले जानुभयो उहाँहरूले त रिभोल्युसन नै गर्न सक्नुभयो
तपाईँहरू देखिनुहुन्छ तर उतिखेरै छायामा पर्नुहुन्छ क्या, पार्टीभित्रको अलि अन्तर्कलह भन्छ क्या, पार्टी राप्रपाभित्रको अन्तर्कलह पनि अलि देखिरहेको हुन्छ। जब सडकमा तपाईँहरू निस्कन खोज्नुहुन्छ अथवा यो हुइम ल्याउन खोज्नुहुन्छ एजेन्डाको, तब पार्टीभित्र अन्तर्कलह भइदिन्छ अनि फेरि तपाईँहरू ब्याक हटिहाल्नुहुन्छ। यो परिस्थिति छ कि राप्रपामा?
होइन। इन्टरनल पोलिटिक्समा चाहिँ प्रब्लम सबै पार्टीमा हुन्छ, कुनैमा देखिने।
हो, यसले गर्दा तपाईँको निर्वाचन क्षेत्रलाई पनि प्रभावित पार्छ कि भन्ने प्रश्न हो क्या मेरो।
हजुर हजुर, अब त्यसले चाहिँ योपालि हाम्रो सबैजना एकीकृत भएका छौँ, राप्रपा राप्रपा नेपाल एकै ठाउँमा उभिएका छौँ। सायद यसले हामीलाई प्रभाव नपार्ला।
उसो भनिदिनुहोस् त, उदय शमशेरलाई मत किन नदिने होइन, अहिलेको नयाँ बुद्धरत्न महर्जन होइन, त्यसपछि आएर चेतनाथ सञ्जेल लगायतका उम्मेदवारलाई मत किन नदिने र तपाईँ अर्थात् सजिना कार्की र तपाईँको पार्टी राप्रपालाई किन मत दिने?
हजुर, एक नम्बरमा त म निर्वाचित हुनुभएका उदय शमशेरज्यूलाई र अनि चेतनाथ सञ्जेलजी पनि प्रदेशमा निर्वाचित हुनुहुन्छ, उहाँहरू दुवैजनाले नीति निर्माणमा नि भन्दा हामीले यो विकास ल्यायौँ त्यो विकास ल्यायौँ भनेर अहिले उहाँहरूले एकदमै आफ्नो प्रचार गरिरहनु भएको छ कि हामी के ल्याउनेवाला छौँ भनेर उहाँहरूले प्रचार गर्नुभएको छैन, थियौँ भनेर मात्र आइरहनु भएको छ।
निर्वाचित हुनुहुन्थ्यो। हामीले यो गरेका थियौँ विगतमा भन्नुभएको छ।
जबकि विकास भन्ने कुरा त समय सँगसँगै आफै आउँछ नि। तपाईँको कुनै क्षेत्रमा बाटो नयाँ खोल्नु र खोलेको बाटोमा त्यसको अपग्रेडिङ गर्नु भनेको त डिफ्रेन्ट कुरा हो नि।
तर पहलको कुरा पनि आउँछ।
पहलको कुरा पनि नितान्त तपाईँको जनप्रतिनिधिले पहल गर्नै पर्छ। उहाँ त्यो ठाउँमा पहल गर्नकै लागि र त्यो ठाउँको आवाज बन्नकै लागि गएको हो भनेपछि त तपाईँले त्यहाँको लागि पहल गर्नु तपाईँको त्यो एउटा दायित्व हो।
तपाईँले त्यति नगरे त तपाईँ त्यो पदमा किन बस्नुहुन्छ? अर्को भनेको तपाईँले त्यसलाई कुन लेभलमा लिएर जाने? तपाईँले बजेट मात्र ल्याउने त्यो ठाउँको लागि स्तर उन्नति र त्यो ठाउँको विकास मान्दिनँ म। त्यो ठाउँको लागि पूर्ण, जस्तै तपाईँले त्यहाँ रोजगारी सृजना गर्न सक्नुभएको छ, अहिलेसम्म कसैले गर्न सक्नुभएको छैन। बाटो बनेर रोजगारी सृजना हुन्छ, त्यही बाटोमा चढेर एयरपोर्ट गइरहनु भएको छ। कुञ्जनचोक गाउँपालिकाको हाम्रो अस्ति भर्खर एउटा न्युज देखेँ, ल योपालि म भोट हाल्न पाइनँ, तर भोट चाहिँ राम्रो मान्छेलाई हाल्नुहोस् जसले गर्दा हामीलाई विदेश जान नपरोस् भनेर जानुभएको छ।
पीडा छन् नि, यावत पीडा छन् नि, समस्या छन्।
अनि त्यस्तै गरी नयाँ आउनुभएको साथीहरूलाई पनि उहाँहरूको एक नम्बरमा त दलगत रूपमा एजेन्डै फिक्स छैन। त्यसपछि उहाँले आफ्नो एजेन्डा म यो ठाउँमा यो गर्छु भनेर भन्न सक्नु भएको छैन। उहाँले त गर्नुभएको त छैन केही ठाउँमा, कम्तीमा नि म यो ठाउँमा यो गर्छु भनेर प्रिसाइजली त भन्न सक्नु पर्यो नि। कम्तीमा त्यो ठाउँको आवाज चाहिन्छ भने तपाईँ विश्वास गर्नुहुन्न, त्यो ठाउँको लागि मैले जब टिकट लिएँ यति रिसर्च गरेँ कि मैले यति कुराहरू बोल्नलाई त्यो ठाउँ चाहिँ अर्ग्यानिक भिलेज बनाउन सकिन्छ, त्यो ठाउँमा यति हजार दुध लिटर हुन्छन्, त्यसलाई उपउत्पादन कन्भर्ट गर्नु पर्यो जसरी पनि, त्यसले गर्दा तपाईँको युवाहरू त्यहीँ इन्भल्भ हुने भयो नि। अनि हाम्रो पर्यटन त्यहाँ जति विकास हुनुपर्ने त्यति भएको छैन। तपाईँको त्यहाँ तामाङ बस्ती हुनुहुन्छ र तामाङ सङ्ग्रहालयमा उहाँहरूले बजेट किन हाल्नुहुन्न? कम्तीमा त्यो पर्यटन त भयो नि, कम्तीमा उहाँहरूको भवनहरू हेर्न जानु।
भनेको जहाँ जे आवश्यकता थियो त्यो आवश्यकता देखिएन।
देखिएन, देखिएन।
अर्थात् विगतमा जितेका जनप्रतिनिधिहरूले आफूले विगतमा गरेका कामको फेरिस्त बताइरहेका छन्, अब के गर्छौँ भन्ने उनीहरूसँग एजेन्डा छैनन्।
हजुर, छैन, छैन,
र यहाँले भने जस्तै नयाँको त एजेन्डा पनि छैन, विचार पनि छैन यहाँले भन्नुभयो।
छैन, दुवै।
त्यसो भए तपाईँका एजेन्डा के छन् यो पनि भनिदिनुहोस्।
पार्टीको दलमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको म तीनटा एजेन्डा भन्न चाहन्छु, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजी। त्यसै गरी मेरो आफ्नो एजेन्डा भनेको म तीनटा कुरालाई मात्रै लिएर अघि बढ्छु। म तीनटा, एउटा कृषि, दोस्रो पूर्वाधार, तेस्रो पर्यटक।
मात्रै तिनटा?
यो तीनटा क्षेत्रलाई मात्र, किनकि तपाईँले गर्न सक्ने लेभलको पो काम गर्ने हो त। तपाईँ त्यही ठाउँमा कृषिमा जानुहोस्, तपाईँ त्यहाँ कृषिलाई कोल्ड स्टोर चाहिने छ, हेर्नुहोस् 2000 देखि 4000 मेट्रिक, त्यो त कोल्ड स्टोर छैन त्यत्रो ठुलो गाउँपालिकाहरूमा, त्यत्रो उहाँहरूले बजेट ल्याए गरे भन्नुहोस्, तर त्यो ठाउँमा के चाहिन्छ भनेर उहाँहरूलाई त्यो नलेज नभएको हिसाबले गर्दाखेरि फेरि पनि उहाँहरूलाई चुज गर्नुहुन्छ भने म जसले मतदाता हुनुहुन्छ उहाँहरूलाई सोच्नुहोस् भन्छु म। त्यसै गरी कृषिमै अर्कोमा जाने हो भने कृषिलाई जोड्ने पूर्वाधारहरूमा खोइ त दिगो त हुनु पर्यो नि, कलभर्ट देख्दिनँ कि एकदम सानो कुरा हो। तपाईँको बिचो बाटोमा तपाईँको जङ्गल छ भने त्यहाँबाट पानी त बग्छ नि, त्यसको लागि ग्याबियन वाल राख्नुपर्छ। तपाईँको इन्जिनियरिङ प्राविधिक कुरामा नि बाटो लाने भनेर बजेट माग्न मात्र गएर भएन, त्यो ल्याएर दिगो बनाउनु पर्यो नि। 2 वर्षमै जाने गरी बनाउने हो कि 20 वर्षसम्म हुनु पर्यो। कम्तीमा दुर्घटना कम हुने, तपाईँको दिगो सडक र बजेटको पनि कम्तीमा ट्याक्सबाट आएको पैसा हो नि, त्यो त कसैको होइन, यो नेपाली जनताको, अझै रेमिट्यान्सको भन्छु म, त्यहाँबाट आएको पैसा कम्तीमा राम्रो ठाउँमा र दिगो हुने गरी
भनेको सबैभन्दा पहिलो प्राथमिकता यहाँको कृषिमा नै छ र कृषिलाई चाहिने पूर्वाधार पनि सँगसँगै यहाँले जोड्नु भएको छ र त्यहाँको संस्कृति सम्पदा सँगसँगै पर्यटनलाई पनि यहाँले जोड दिनु भएको छ।
कृषिलाई पूर्वाधार सँगसँगै छ एकदमै। हजुर, पर्यटन एकदम।
यो भन्दै गर्दा तपाईँको पार्टी प्रदेश संरचना खारेज गर्नुपर्छ, चाहिँदैन, स्थानीय तह पनि अब दलभन्दा बाहिरबाट ल्याउनुपर्छ, स्वतन्त्रहरू स्थानीय तहका जनप्रतिनिधि हुनुपर्छ भनेर तपाईँको दलले घोषणापत्र ल्याएको छ।
हजुर, हजुर,
यो सङ्घीयता ल्याउनका लागि खेलेको भूमिका, अझै बढी मधेस केन्द्रित दलहरू जसले सङ्घीयताको बारेमा त्यत्रो आन्दोलन गरे, त्यति शहीदहरू भए, यसलाई कुल्चिएर यहाँहरूले सङ्घीयता चाहिँदैन भन्दै गर्दा तपाईँलाई पनि अप्ठ्यारो पर्ला नि तपाईँको निर्वाचन क्षेत्रमा।
हजुर, हजुर, हजुर। होइन, अब त्यो त पर्दै पर्दैन। तपाईँको प्रदेश खारेजी हामीले किन मागिरहेका छौँ भने यसले हामीलाई आर्थिक भार मात्रै दिएको छ, एउटा पूर्ण सिङ्गो।
यसलाई कम गरौँ भन्नुहोस् न भने कसरी हुन्छ व्यवस्थापन गरौँ, कम गरौँ आर्थिक भार भनिदिनुहोस् न भने।
तपाईँको स्थानीय तहमा हरेक जिल्लामा जानुहोस्, म इक्जाम्पल दिन चाहन्छु। तपाईँको शिक्षाको हुन्छ नि, जिल्ला शिक्षा कार्यालय हरेक जिल्लामा छन्, प्रदेशमा किन चाहियो? जिल्लाबाट तपाईँको सङ्घमा जोड्न सकिन्छ। हामीसँग 100+ जिल्ला त छैन नि, 77वटा त हो नि। कम्तीमा हरेक जिल्लामा त्यो शिक्षा कार्यालय पनि हो नि, फेरि प्रदेशमा नै शिक्षा कार्यालय हो नि। तर तपाईँ प्रदेशबाट जस्तै तपाईँले सिटिजनसिप लिन त तपाईँलाई वडा कार्यालय र सिडिओ कार्यालय छ त्यहाँ, प्रदेश किन चाहियो? तपाईँले सानो काम गर्न पनि सिडिओ कार्यालयबाट भइरहेको छ भने प्रदेश किन चाहियो ठुल्ठुला भवन? तपाईँले प्रदेशको बजेट र तपाईँ कहीँ नजानुहोस्, हेरेर जानुहोस्, तपाईँ त्यहाँनिर पूर्वाधारको कत्रो ठुलो बिल्डिङ बनिरहेको छ। हामीलाई त्यो चाहिँदैन त्यति ठुलो बिल्डिङहरू। हाम्रो एक एक रुपियाँ जुन ट्याक्सबाट रेमिट्यान्सबाट आएको पसिनाको पैसा कङ्क्रिटमा परियोजनामा परिवर्तन भइरहेको छ, त्यसले त हाम्रो माथि लाने होइन। यदि चाहिन्छ भने पो त्यसलाई चाहिने हो। त्यसो नचाहिने ठाउँमा हाम्रो बजेटहरू गइरहेका छन्, उहाँहरूको स्यालेरी पनि त्यसरी हेर्नुहोस्। त्यसपछि तपाईँको काम गर्न चाहिँ तपाईँलाई आफ्नो स्थानीय तह र सङ्घ भए पुगिरहेको देखिन्छ, अनि प्रदेश चाहिँ किन चाहियो? मलाई त्यति बुझाइदिनुहोस् न। तपाईँको जिल्ला शिक्षा कार्यालयबाट जिल्लामा काम भइरहेछ भने तपाईँ प्रदेश किन जाने? न तपाईँको सिटिजनसिप दिन्छ प्रदेशले, न तपाईँको एनआइडी दिन्छ प्रदेश के।
तर सङ्घीयता चाहिँ छ नि भने, सङ्घीयता तपाईँले खारेज भन्दै गर्दा अर्को राजनीतिक दल अथवा सङ्घीयता आवश्यक छ भन्नेहरू पनि
हजुर हजुर,
एक आपसमा भिड्न लाग्यो भने मुलुक कस्तो होला र कहाँ जाला भन्ने चिन्ता पनि छ नि एकतिर।
त्यही त, आफ्नो देश आफ्नो माटोलाई सुहाउने कम्तीमा पनि आफ्नो खालि त्यो एउटा ऊ चाहिन्छ नि। तपाईँको आफूलाई स्थानीय तह र सङ्घलाई पुग्ने छ आफ्नो देशको भूगोल अनुसार, त्यसलाई देशको लागि विकासतिर लाने हो कि हामीले विकासलाई त्यो पछाडि एउटा ब्याक तान्ने अर्को एउटा फोर्स सृजना गर्ने हो भन्ने कुरा भयो।
ब्याक त तपाईँहरू जाँदै हुनुहुन्छ क्या, फेरि गणतन्त्र आइसक्या मुलुकमा फेरि हिन्दू राष्ट्र चाहिन्छ भनेर पछाडि फर्काउँदै हुनुहुन्छ होइन?
तपाईँ हजुर,
राजा फालिसक्या देशमा फेरि राज संस्था चाहिन्छ भन्दै हिँड्नु भएको छ, पछाडि त तपाईँहरू जाँदै हुनुहुन्छ क्या।
तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। उद्योग जति नम्बर अफ उद्योग जुन छ नि उत्पादन हुने हाम्रो नेपालको, जति राजाहरूको पालामा भएको थियो नि, जुन सरकारहरू हुनुहुन्थ्यो, त्यति अहिले छैन। लास्ट इयरको मैले आफै त्यसमा रिसर्च गर्ने मौका पाएँ। यो 5 इयर्स, लास्ट 5 इयर्समा चाहिँ फुल्ली डिक्लाइन छ। कुनै पनि एउटा ठाउँ छैन कि जहाँ तपाईँको उद्योगहरू सबै बन्द हुँदै गइरहेका छन्।
ठिक छ, उद्योग हो, तत्कालीन उद्योग बन्द भयो होला होइन, नयाँ
नै अहिले पनि छ। अहिले तपाईँको गणतन्त्र आइसकेपछि लास्ट 5 इयर्स भन्दैछु म, not 50 years or 15 years, just 5 years. तपाईँ पछाडि 5 वर्ष मात्र फर्केर हेर्नुहोस् न, तपाईँको गणतन्त्र त्यति नै राम्रो भइदियो भए त उद्योग अझै बढेर तपाईँले एक्सपोर्ट गर्नतिर तपाईँको देश लाग्नु पर्थ्यो नि। इम्पोर्टमै बढी छ हामी। तपाईँ अरू धेरै डाटै हेर्नु पर्दैन, रेमिट्यान्समा हेर्नु न, हुँदा हुँदा हामीले मान्छे सुद्धा एक्सपोर्ट गरेर 33% एराउन्ड चाहिँ रेमिट्यान्सबाटै लिएर आएका छौँ। अब त्यस्तो कुराहरू नहेर्ने अनि हामी पुरानो फर्क्यौँ भने हाम्रो देशलाई तपाईँ इङ्ल्यान्डमै जानुहोस् न, मोनार्की त छ, थाइल्यान्डमै जानुहोस् मोनार्की छ। हेर्नुहोस् हामी सँगसँगै कोरिया हामीले जहाँ पठाउँथ्यौँ हाम्रो चामल, अहिले हेर्नुहोस् त कोरिया कहाँ छ हामी कहाँ छौँ। भनेपछि तपाईँले जापानै हेर्नुहोस् न, कसैले अहिले छुन्छ उहाँहरूलाई टेक्नोलोजीमा अघि बढिरहनु भएको छ नि, तर मोनार्की त छ। राजा हुँदैमा हामी पहिला पुरानो ठाउँमा जाने भन्ने हुँदैन यो देशलाई।
यही फाल्नलाई 10 वर्षे सशस्त्र सङ्घर्ष पनि भयो, सङ्घीयताका लागि मधेस आन्दोलन पनि भयो होइन?
हजुर हजुर,
तपाईँहरू फेरि मुलुकलाई थप अस्थिरता र अराजकतातर्फ लाँदै हुनुहुन्छ कि भन्ने कुरा हो कि अहिले त गणतन्त्रवादी दलहरू बलिया छन्।
होइन जसले त्यो जनआन्दोलन गर्नुभयो नि, 17,000 मर्नुभयो नि, उहाँहरूको परिवार कहाँ हुनुहुन्छ र जसले त्यो गराएर नेता बन्नुभयो उहाँहरूको परिवार कहाँ हुनुहुन्छ, त्यो पनि हेर्नु पर्दछ। ठुलो कुरा हो त्यो। आफू बन्ने र देशलाई बनाउने भन्ने कुरामा नेता जनताहरूलाई झुक्काएर त्यत्रो काम त गर्नुभयो उहाँहरूले, 17,000 त मार्नुभयो, तर 17,000 गइराख्दाखेरि त्यो 17,000को परिवारले के पायो र उहाँहरूको परिवारले के पाएको छ भने जोखना हुनैपर्छ। र अर्को भन्नुभएको हजुरले मधेसबाट त उप प्रधानमन्त्री पनि हुनुभएको छ, मन्त्री पनि हुनुभएको छ, तर मधेसले के पायो? मैले एउटा रिसर्च आर्टिकल गरेको थिएँ कि जब कि त्यहाँ हाम्रो पानीको क्राइसिस भयो लास्ट इयर, त्यो हुँदाखेरि त्यहाँबाट कसैले रिसर्च गर्नु भएको छ? त्यत्रो डक्टरहरू हुनुहुन्छ मधेसबाट, कसैले त्यसको लागि दिगो सोल्युसन लिनु भएको छ? छैन। हजारौँ नम्बरमा सोलर भनेर 300 फिट होइन कि 300 मिटर सोलर पम्प भन्दै राखिदिइरहनु भएको छ। ए त्यहाँनिर त चुरे भावरबाट त पानी रिचार्ज हुन छोडिसकेको छ, डिफोरेस्टेसन यति लेभलमा आइसकेको छ, माइनिङ यति राम्रोसँग गरिदिइरहनु भएको छ, उहाँहरूले छुट गरिरहनु भएको छ, त्यही सरकार हुनुहुन्छ, कम्तीमा त्यहाँ त कोही गएको छैन नि, उहाँहरू नै हुनुहुन्छ नि। उहाँहरूको आफ्नो खानेपानीलाई शुद्ध त्यहाँको जो उप प्रधानमन्त्रीसम्म हुनुभएको थियो जिम्मेवारी वहन भएको छैन, तर उहाँहरूलाई भुलाएर जब त्यो सङ्घीयता चाहिन्छ सङ्घीयता चाहिन्छ भन्नुभन्दा त्यो ठाउँको लागि चुरे भावर रिस्टोरेसन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँमा किन आउँदैन कि?
भनेको जिम्मेवारी वहन गर्न सक्नु भएको छैन। अब यही जोडिन्छ अर्को प्रश्न।
हजुर
हामीले पुराना राजनीतिक दलका कुराकानी गऱ्यौँ, नयाँ आएका राजनीतिक दलहरू हो, उज्यालो नेपाल हो, श्रम संस्कृति होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूलाई नयाँ भन्छ, भलै परीक्षण भइसक्यो, एउटा संसदीय अभ्यासमा ऊ गइसक्यो, उनीहरू पनि त राज संस्था चाहिन्छ भन्न सकेका छैन, हिन्दू राष्ट्र चाहिन्छ भन्न सकेका छैन, सङ्घीयता खारेज गर्नुपर्छ भन्न सकेका छैन भनेको नयाँ होइन पनि त अहिलेकै व्यवस्थामा टेकेर अगाडि बढिरहेछ नि भने।
हजुर हजुर हजुर, त्यही त, उहाँहरूले यो व्यवस्थामा चाहिँ उहाँहरूलाई ठिक लागेको छ, खालि व्यक्ति मात्रै चेन्ज हुनुपर्छ भनेर लाग्नुभएको देखिन्छ नि त। भनेपछि उहाँहरूसँग न्यू एजेन्डा त केही पनि भएन। कम्तीमा हामीसँग त हाम्रो एजेन्डा चाहिँ के छ? मान्छेहरूले के भन्नुहुन्छ भने जब तिमीलाई हिन्दू राष्ट्र किन चाहियो, सबैजनालाई समान गरे हुँदैन भन्नुहुन्छ। एउटा नेपालको पहिचान थियो नि हाम्रो, नेपाल एउटा मात्र त्यस्तो देश थियो जहाँ चाहिँ हिन्दू राष्ट्र भन्दा नेपालको नाम आउँथ्यो। हामी 90% भन्दा बढी चाहिँ ओमकार मेटिसक्यो, पहिचान पनि छैन।
भनेको हामीले पहिचान पनि मेटिसक्यौँ भन्ने कुरा हो।
तपाईँ बाहिर जानुहोस्, मुस्लिम कन्ट्री भनेर थाहा हुन्छ तपाईँको पहिचान, क्रिस्चियन कन्ट्री भनेर थाहा हुन्छ, तपाईँको बुद्धिस्ट भनेर थाहा हुन्छ। जहाँ चाहिँ ओमकार परिवार हामी थियौँ, हाम्रो पहिचान थियो, मेटाउनतिर लाग्दाखेरि चाहिँ म अचम्म लाग्छ।
अब हामी अन्तमा छौँ।
हजुर,
अन्तमा तपाईँले भनिदिनुहोस्, तपाईँको निर्वाचन क्षेत्रका मतदाताहरूलाई के आह्वान गर्नुहुन्छ र तपाईँलाई मत दिनुपर्ने कारण के र अरूलाई मत नदिनुपर्ने कारण के, अन्तमा छोटोमा भनिदिनुहोस्।
सम्पूर्ण मतदाताहरूमा म सजिना कार्कीको तर्फबाट चाहिँ यो पटक तपाईँहरूले आफ्नो मत परिवर्तन गर्छु भनेर बस्नुभएको छ, तर मत परिवर्तन गर्दाखेरि त्यो क्षेत्रको लागि सुहाउँदो र त्यो क्षेत्रको लागि भिजन लिएर जो आउनुभएको छ, विशेष गरी भन्छु म आफै र मेरो चुनाव चिन्ह हलो रहेको छ र हजुरहरूले विशेष गरी जो भोट माग्न आउँदै हुनुहुन्छ कम्तीमा उहाँहरूले गरेका कामहरूबाट चाहिँ तपाईँ प्रभावित नहुनुहोस्। उहाँहरूले के गर्दै हुनुहुन्छ र त्यसले गर्दा आफ्नो छोराछोरीहरू विदेश पलायन हुने हो कि आफ्नो छोराछोरीहरूको लागि यही रोजगारी हुने हो कि, कम्तीमा तपाईँको 2 वर्ष त त्यो बाटो टिक्ने कम्तीमा दिगो पूर्वाधारहरू हुन्छन् हुँदैनन्, तपाईँले उत्पादन गरेका सामानहरू बजारमा पुग्छन् पुग्दैनन्, त्यो सबै सोचेर मात्रै योपालि हजुरहरूले मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, समग्र तपाईँको पार्टीका पनि चर्चा गऱ्यौँ, तपाईँको निर्वाचन क्षेत्र ललितपुर 1मा अझै बढी केन्द्रित भयौँ, तपाईँका एजेन्डा पनि सोध्यौँ, यहाँप्रति विशेष आभार।
धन्यवाद।
दर्शकहरू, यहाँहरूलाई पनि विशेष आभार। आज हामी ललितपुरको निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको उम्मेद्वार इन्जिनियर सजिना कार्कीसँग उहाँको उम्मेदवारी किन र उहाँको पार्टी राप्रपालाई मत किन र ललितपुर जहाँ 1 नम्बर क्षेत्रबाट उहाँले उम्मेदवारी दर्ता गर्नुभएको छ त्यहाँको अवस्था के छ र उहाँहरूका एजेन्डाहरू के छन्, यिनै विषयमा केन्द्रित रह्यौँ। अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्।